दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी the voice of Nepal season 3 को फिनाले नजिक छौँ र फिनाले नजिकिँदै गर्दाखेरि एक से एक राम्रा प्रतिभाहरू लगायत चाहिँ नि विशेष गरी भारतबाट नेपाली मूलबाट आएका अनि चाहिँ नि हाम्रा पाहुनाहरू पनि एकपछि अर्को गर्दै बाहिरिँदै जानुभएको छ र विशेष गरी the voice of Nepal चाहिँ नि विभिन्न तरिकाले यति बेला चर्चामा हुनुहुन्छ। कोही बेला चाहिँ सकारात्मक, कोही बेला नकारात्मक टिक्का टिप्पणीहरू पनि भइरहेको छ। यसबारेमा विशेष कुराकानी गर्दैछौँ। हामीसँग चाहिँ नि अभिदोङ, त्यस्तै गरी चाहिँ नि नवीन गजमेर, जो चाहिँ नि दुई लक्का जवान युवाहरू जसले चाहिँ नि भोइस अफ नेपालको स्टेजमा आगो बालेर फर्किनु भएको थियो, उहाँहरूसँग विशेष कुराकानी गर्दैछु। दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर।
के छ, आराम हुनुहुन्छ?
एकदम।
हजुर, सन्चै छ।
चलिरहेछ नि जिन्दगानी?
हजुर, एकदम।
कसरी बितिरहेछ दिनहरू?
यही हो, इन्टरभ्यू रेकर्डिङहरू हजुर चलिरहेको छ।
ठ्याक्कै तपाईँहरू एक हप्ता त हराउनु भयो, कता हराउनु भयो?
एक हप्ता चाहिँ हामी भोइस अफ नेपालले जुन चाहिँ नियम हामीलाई एउटा कागज गर्नुभएको थियो, सो त्यसै कारण हामी एक हप्तासम्म कहीँ इन्टरभ्यू गीत रेकर्डहरू नगर्ने, सो उहाँहरूको नियमलाई पालन गर्दै एक हप्ता चाहिँ रेस्ट गरेको थियौँ हजुर।
तपाईँलाई रेस्टमा पठाउनु भयो एक हप्ता भनेपछि निकै प्रेसर आयो भन्ने पनि कतिपय आर्टिस्टहरूले गुनासो गर्दै हुनुहुन्छ।
हजुर
तपाईँहरूलाई त्यस्तो केही दबाब?
सर।
त्यस्तो दबाबहरू त छैन। त्यो जे होस् एउटा सो भएपछि नियम पनि हुन्छ होइन, र त्यही नियममा राख्नुभएको र हामीले पनि उहाँहरूको नियमलाई पालना गरेको, त्यस्तो प्रेसर केही छैन।
जस्तो रिजल्ट जुन आयो, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
हजुर, सन्तुष्ट छु, किन भन्दाखेरि अब जे हुन्छ राम्रैको लागि हुन्छ होइन। अब म्यामले पनि अब सोचेर नै दिदीलाई सिलेक्ट गर्नुभएको होला होइन। अब त्यो भएर मलाई चाहिँ त्यस्तो गुनासो केही छैन।
छैन।
हजुर,
तपाईँलाई के छ? जस्तो दुईचोटिसम्म दुःख पाउनुभयो तपाईँले, यो पाला पनि आगै बाल्नु भएको छ।
हजुर,
तपाईँ त लाइभ राउन्डमा जानुपर्ने भनेर अधिकांश तपाईँको दर्शक श्रोता फ्यानहरूले भनिरहनु भएको छ, किन जानु भएन तपाईँहरू लाइभ राउन्डमा?
अब आफ्नोबाट बेस्ट दिएको मैले, अनि अब त्यही हो हजुर, गीत सेलेक्सनमाथि पनि भर पर्छ है।
हजुर।
अनि अब त्यही हो, हामी दुईजना मेरो साथी सन्दीप राई र मको चाहिँ अब एकदमै आधुनिक गीत, अनि मेरो जो लाइभ राउन्डमा जानुभयो उहाँलाई एकदम शुभकामना है। अनि उहाँको गीत चाहिँ
तर कतिपयले चाहिँ नवीन जानुपर्ने ठाउँमा अन्य गयो भनेर भनिरहनु भएको छ।
होइन हजुर, अब धेरै सपोर्ट पाइरहेको थिएँ तर पनि म बाहिर नपुगेँ। अनि त्यही हो, अब उहाँ लाइभमा जानुभएको छ, उहाँलाई अब एकदम हामी सपोर्ट गर्छौँ एकदमै एकदम।
तपाईँ गए पनि उहाँ गए पनि एप्रिसिएट गर्नुहुन्छ।
उहाँले त्यो दिन एकदमै राम्रो गाउनुभयो हजुर।
हजुर।
अनि अब गीत पनि उहाँलाई राम्रो परेको थियो हजुर। आफ्नो चोइसमा चाहिँ अब गाउनु मिल्दैन होइन हजुर।
हजुर।
अनि त्यही भएर पनि अब अलिकति टफ गीत पाएको भए चाहिँ अझै राम्रो गर्थेँ कि भन्ने गुनासो मात्रै हजुर।
जस्तो पोहोर र यसपालि सिजन 2 र सिजन 3 मा के फरक तपाईँको लागि?
मेरो लागि सिजन 2मा म थोरै कम्ती कम्ती मैले अनुभव बटुलेको थिएँ। सिजन 3मा एकदमै धेरै माया पाएँ, साथ सपोर्ट पाएँ। जस्तै सिजन 2मा पनि धेरैले नवीन किन राम्रो गाउँदा गाउँदा पनि सेलेक्ट भएन भनेर जुन चाहिँ सपोर्ट माया गर्नुभएको थियो, त्यही आशीर्वादलाई लिएर म सिजन 3मा आएको थिएँ। अनि सिजन 3मा पनि एकदमै धेरै माया पाएको छु।
हजुर, पक्कै पनि। जस्तो तपाईँहरू बाहिरिँदै गर्दा तपाईँभन्दा अगाडि बाहिरिएकाहरूले मार्केटमा त यहाँ तहल्का मचाइसक्यो। अब के छ तपाईँहरूको कहिले बजारमा गीत आउँछ?
अब मेरो पर्सिदेखि चाहिँ एकदमै रेकर्डिङहरूको प्लानिङ छ जुन गीतहरू धेरै आइरहेको छ। अनि अब चाहिँ एकदमै सोसियल मिडियामा एक्टिभ हुन्छु। अनि मलाई माया गर्नुहुने दर्शक श्रोतालाई म निराश पार्ने छैन। भोइसबाट म बाहिर तापनि म सङ्गीतबाट बाहिर छुइनँ।
तपाईँको चाहिँ कहिलेदेखि आउँछ गीतहरू?
मेरो नि अब हप्ता 10 दिनमा आउँछ गीतहरू।
हजुर।
धेरैजनाले अहिले यस्तो बेलामा साथ सपोर्ट दिइराख्नु भएको छ र म चाहिँ उहाँहरूलाई यो टाइम यो ग्याप बढी राखेर त्यस्तो काम गरेर म निराशा चाहिँ पार्न चाहन्न। गीतहरू चाँडै।
तपाईँको ग्रुपबाट अकृतालाई पठाउनु भयो भने त
हजुर
तोपराजी र तपाईँ
हजुर, म र तोपराज दाई चाहिँ आउट भयो होइन। अनि अकृत
के कारणले आफू बाहिर जस्तो लाग्छ? तपाईँ छातीमा हात राखेर बताइदिनुहोस् त आज जनतालाई।
यो बाहिरिनेको कारण चाहिँ मेबी ममा के कमी थियो होला र मैले ब्याटलमा पनि त्यति साह्रो राम्रोसँग दिन सकिनँ, किन भन्दाखेरि आधुनिक गीत परेको थियो र म रक जनरको होइन, र आधुनिक परेको हुनाले मैले चाहिँ ब्याटलमा आफूले सोचेको र आँटेको जति चाहिँ गर्न सकिएन र मेबी त्यही बितेको कुरा अब ब्याटलको पर्फर्मेन्स यताउता सबै अब सबैले राम्रै गायो भनेर कमेन्ट गर्नुभएको थियो।
हजुर।
तर अब मेबी अब पछाडिको कुराले अलिकति प्लस पोइन्ट भएर दिदी अघि बढ्नु भएको जस्तो चाहिँ लाग्छ मलाई।
जस्तो नवीनजी तपाईँ चाहिँ नि बिरलै प्रतिभाहरू चाहिँ नि दोहोरिरहेछन् भोइसमा होइन, तपाईँ त्यसमा पर्नुहुन्छ अपवादको रूपमा। पोहोर बिदा हुँदाखेरि साँच्चीकै अब चाहिँ नि निराश भएर फर्किनु भएको थियो, यसपालि त्यसलाई चाहिँ नि चिर्दै तपाईँ यहाँसम्म आइपुग्नु भएको थियो, के सोचेर आउनुभयो जस्तो पोहोर त बिदा हुनुभएको थियो एक प्रकारले?
हजुर। अब म चाहिँ सिजन 2मा आएर पर्फर्मेन्स जुन चाहिँ आँसुको अर्थ शिव चर्चित गायक शिव परियार गुरुको उहाँको गीत गाउँदा अब बाहिर तापनि लाखौँ जनताले नवीनलाई लानु पर्थ्यो भन्ने जुन चाहिँ प्रतिक्रिया जब मेरो अनियर भयो तब आयो। अनि म चाहिँ सिजन 3मा चाहिँ म उहाँहरूकै लागि भए पनि जानुपर्छ है, मैले अब सिजन 3मा गएर चाहिँ उहाँहरूको मन जित्नुपर्छ है भनेर चाहिँ त्यो होप राखेर 1 घन्टा रियाज गर्थेँ भने 2 घन्टा रियाज गर्न थालेँ। त्यसरी नै सिजन 3मा आएर जो मेरो कोच, मेरो आदरणीय गुरु प्रमोद सर, कोच भन्दा नि उहाँहरू हाम्रो सबैको कोच हुनुहुन्छ, प्रमोद सरको गीत एक याद गर्न पर्ने त गीत गाएको थिएँ, चारैजना फर्किनु भयो अनि धेरै माया पाएँ।
हजुर।
त्यही हजुर,
ए हजुर, भनेपछि जस्तो त्यति बेला चाहिँ अब अर्को साल चाहिँ म गरेर देखाउँछु है भन्ने एक प्रकारले तपाईँले पोजिटिभ चाहिँ नि बदलाको रूपले हेर्नुभयो त्यसलाई।
म गरेर देखाउँछु हजुर। हजुर एकदमै, हजुर एकदमै, हजुर हजुर
आज त्यही सङ्घर्षले, त्यही तपाईँको ऊर्जाले चाहिँ नि आज यहाँसम्म आइपुग्नु भयो भनेपछि।
हजुर यहाँसम्म आएँ। अब धेरैले माया गरिदिनु भयो, सधैँ माया गरिदिनुहुन्छ आशा छ।
जस्तो बाहिर जस्तो हेर्दा हामीले आनन्द आउँछ, राम्रो देखिन्छ, भित्र चाहिँ अलिकति फरक हुन्छ भनेर कतिपय कन्टेस्टेन्टहरूले गुनासो गरेको पनि पाइएको छ होइन।
हजुर
के हुन्छ भोइस अफ नेपालको त्यो स्टेजभित्र आज तपाईँले ठ्याक्कै जनतालाई सदस्यलो बनाइदिनुहोस् त।
अब
हामीले हेरेको जस्तै त्यहाँ ठ्याक्कै त्यही हुन्छ त त्यहाँनिर?
एकदमै त्यही हो, टेक पनि एकै सुटमै टेक हुन्छ है हजुर। अनि अब हजुरहरूले जस्तो देखिरहेको छ त्यस्तै हो हजुर, जे दर्शकले देखिरहेछ भोइसभित्र हामीलाई एकदमै त्यसरी नै उहाँहरूले व्यवहार अनि भोइसको एउटा नियम त्यस्तै हो हजुर, ठ्याक्कै हजुर,
ठ्याक्कै त्यहाँनिर भित्र चलखेल दायाँ बायाँ केही हुँदैन।
केही हुन्न हजुर। त्यो चाहिँ त्यही हो। अब गीतहरू चाहिँ अब आफूले मागेको, आफूले सोचेको, म अब चाहिँ नकआउटमा चाहिँ यो गाउँछु अनि म एकदमै राम्रो गर्छु है भन्दा भन्दा पनि त्यो गीत चाहिँ अब नपाएको है हजुर। अनि त्यसमा चाहिँ अलिकति त्यो चाहिँ लाग्छ। अरू त टोटली भोइस अफ नेपाललाई चाहिँ एकदमै धन्यवाद, उहाँहरूको कारणले गर्दा नवीन यहाँ छ।
तपाईँलाई के लाग्छ त्यहाँभित्र जे देखिन्छ बाहिर त्यही हुन्छ त?
त्यस्तै अब
तर तपाईँको जस्ता अधिकांशले हामीसँग गुनासो अफ the record गुनासो गर्नुभएको छ, ठ्याक्कै भनिदिनुहोस् है मनमा के लागेको छ त्यो कुराहरू।
होइन, त्यस्तो अब मैले नै सुनेको थिएँ, कति सुनेको छु होइन, अब कतिजनाले भन्नुहुन्छ स्क्रिप्टेड हुन्छ, अब प्रि प्लान हुन्छ, यसलाई फाल्ने, उसलाई आउट गर्ने, उसलाई इन गर्ने भन्ने, अब त्यस्तो पुरै चलखेल हुन्छ, यताउता घोटालो हुन्छ, यताउता भनेर धेरैले भनेको चाहिँ सुनेको छु होइन। तर त्यस्तो चाहिँ अब सुन्दाखेरि अब भोइसमा आउनुभन्दा अगाडि मलाई पनि ए हुन्छ क्या हो भन्ने टाइपको त्यस्तो चाहिँ थियो होइन। तर पछि म जब भोइसमा इन्ट्री भयो मेरो, अनि त्यसपछि मैले सबै कुराहरू बुझ्दै जाँदा त्यस्तो प्रि प्लान हुने, स्क्रिप्टेडहरू त्यस्तो हुने अनि फेभरिटिजमहरू त्यस्तोहरू चाहिँ हुँदो रहेनछ जस्तो हामीले सोच्छौँ। अब सुटिङ त हो त्यहाँ पनि हुने होइन, अब सबै त्यो अलिकति दुःख चाहिँ दुःख नै हुन्छ, नत्र त्यस्तो त्यो प्रि प्लान अनुसार जाने, स्क्रिप्टेड अनुसार जाने, अब त्यो घोटालो भएर जाने त्यस्तोहरू चाहिँ मैले थाहा पाइनँ, मलाई त्यस्तो महसुस चाहिँ भएन।
सत्य हो।
हजुर
सत्य हो एकदम।
ठिक छ, एकदमै रमाइलो कुराकानी, त्यसपछि त्यहाँ भएको वास्तविकताहरू खोलिरहेका छौँ।
हजुर
अब गीत पनि सुनौँ। अब लक्का जवान युवा ठिटाहरू होइन, त्यहाँ चाहिँ आगै बालेर फर्किनु भएको छ।
सरको सुन्नु है फर्स्ट।
हुन्छ, म चाहिँ सबिन राई दाईको तिमी नै हो भन्ने गाउन चाहन्छु है त।
ओके।
तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो साथ देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध पक्षताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, गर्नेले गरोस् भरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी हौ, तिमी नै हौ, मलाई आफ्नो भन्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। Thank you.
हस्, thank you so much यहाँलाई। अब नवीन सरपट्टि जाउँ, कुन गीत सुनाउनुहुन्छ?
हजुर, म चाहिँ मेरो आदरणीय कोचकै रवि सरको छेउमा त है, मेरो आदरणीय कोचकै म आउँछु। सैलुङ्गे मेला म जाँदा सुन्तला पाक्यो बोटैमा, कान्छीले लाली लाएछिन् पिपलु पाते ओठैमा, पिपलु पाते ओठैमा, सैलुङ्गे मेला म जाँदा। उम्दीको बाटो उकाली चढ्दै सैलुङमा पुगौला, महादेव सामु कसम खाई कान्छीलाई मागौला, कान्छीले हाँसिदिँदा मुसुकै मन भयो मेरो भुतुकै, च्याङ्बाको माया छ भने औ बस छेउमा सुटुक्कै, औ बस छेउमा सुटुक्कै, सैलुङ्गे मेला म जाँदा। Thank you हजुर।
क्या बात,
Thank you sir.
जस्तो रमाइलो कुराकानीकै क्रममा छौँ हामी। तपाईँले यो गीतहरू गाइराख्दाखेरि जस्तो कता कता जोजोको चाहिँ नि होइन एउटा झलझल्ती याद पनि आयो, निकै प्रभावित हुनुहुन्छ गुरुबाट?
हजुर, उहाँको जुन उहाँले गर्नुभएको जीवनमा सङ्घर्ष अनि उहाँले जुन सफलता हासिल पार्नु भएको छ, सो एक दिन म पनि त्यो लेभलमा पुग्छु भनेर सोचले चाहिँ धेरै उहाँलाई पनि फलो गरेर आएको। सो आज उहाँकै गीत गाउनु पाउँदा आफूलाई एकदमै भाग्यमानी ठान्छु।
तपाईँ चाहिँ नि बाहिरबाट हुनुहुन्छ, उहाँ हेटौँडाबाट, यो जोडी चाहिँ कसरी जम्यो तपाईँहरूको ठ्याक्कै होइन?
सर भन्नुहोस् है।
यो हामी चाहिँ के भन्दा अब सुरुचोटि भेट्दा त अब खासै बोलिन्थेन नि त, अब त्यही पनि अब पछि हामी क्लोज क्याम्पमा सँगै बसेपछि एकअर्कालाई बुझ्यौँ, एकअर्कासँग अब घुलमिलिँदै गयो। मेन चाहिँ क्लोज क्याम्पमै बसेर हो। त्यसपछि हामीलाई बिचमा कोभिड पनि भयो होइन, हामी उसलाई पनि भयो मलाई पनि भयो।
हजुर,
अनि कोभिड हुँदा अब एकअर्कालाई केयर गर्ने, त्यही गर्दा घुम्न जाँदा पनि सँगै घुम्न जाने, यताउता जहाँ गए पनि सँगै हिँड्ने गर्दा गर्दा हामी यसरी क्लोज भयौँ।
तपाईँहरू क्लोज हुनुभयो, तर क्लोज हुनुपर्ने अरूसँगै थियो होला जस्तो लाग्छ मलाई।
हजुर।
नवीनजी, क्लोज हुनुपर्ने अरूसँगै थियो जस्तो लाग्छ।
हजुर होइन हजुर, एउटा अब सम्बन्ध है, राम्रो सम्बन्ध भनेको हामीले यसरी साथी साथी पनि गर्न सक्छौँ है हजुर। अनि हामीलाई चाहिँ अब जब पोजिटिभ
के यसपालि के मन परेको मान्छे नै थिएन कि अब उमा नवीनजी क्लोज गेममा?
होइन हजुर, अब मन परेको भन्दा नि हामी त्यतापट्टि साह्रै गइएनौँ। अहिले हामी आफ्नो
कतिपय हामीले वृत्तान्तहरू देखाएका छौँ कि क्लोज गेममै लभ परेकाहरू उदाहरण पनि देखाएको छौँ। तपाईँहरूको लभ परेकै छैन, ठ्याक्कै भनिदिनुहोस्।
त्यस्तो क्लोज क्याम्पमा लभ परेको है त्यो त त्यस्तो चाहिँ छैन है।
छैन है। मन पराउनु भएको, माया गर्नुभएको कोही थियो नवीनजी?
त्यस्तो छैन, त्यस्तो थिएन हजुर, त्यस्तो थिएन
थिएन है। सबै एज अ फ्रेन्ड, एज अ चेली, एज अ नारी सम्मानको रूपमा हेर्नुभयो।
हजुर। एज अ एकदमै हजुर फ्रेन्ड अनि बहिनी हजुर, सुरक्षा बहिनी हामीसँगै बस्थ्यो अनि हामीले उसलाई आफ्नै बहिनीको नजरले हेऱ्यौँ है हजुर।
हजुर, अब तपाईँको भोट कसलाई ठ्याक्कै?
त्यही हो।
अब सबैजना लाइभ राउन्डमा जाने टप 12 एकदम राम्रो राम्रो हुनुहुन्छ, सबैजना डिजर्भिङै हो।
डिजर्भिङ हुनुहुन्छ सबैजना।
अनि मेरोबाट चाहिँ अब
तपाईँको विशेष भोट कसलाई ल ठ्याक्कै भनिदिनुहोस्, अप्ठ्यारो नमानिकन दारा नचपाइकन भनिदिनुहोस् त।
मेरो विशेष भोट मेरो चाहिँ रवि घतराज दादा अनि किरण गजमेर अनि आर्यन भाइ, तिनजना चाहिँ मेरो।
तिनजना मध्ये कसलाई तपाईँको विशेष छान्नु पर्दा कसले चाहिँ जितेदेखि हुन्थ्यो ठ्याक्कै छातीमा हात राखेर भन्दाखेरि?
अब मेरो आफ्नै सिक्किमको दादा रवि दादाले जित्यो।
र रवि दादाले जिते हुन्थ्यो।
हजुर
त्यसो भन्दाखेरि तपाईँको फेरि यता पारिवारिक रूपमा पनि सम्बन्ध एउटा समुदाय जोडिएको दादा पनि होला।
हजुर, मेरो आफ्नै सिक्किमको हो। सो
होइन यता हाम्रो चाहिँ किरण गजमेर पनि होला तपाईँको समुदायको मान्छे।
मैले तिनजनाको नाम लिइहालेँ नि, किरणलाई पनि म गर्छु जस्तै सबैलाई।
सबैलाई गर्नुहुन्छ, तर जित्ने एउटाले कसले जित्छ ल भनिदिनुहोस् तपाईँले, ठ्याक्कै भन्नुहोस्, किनकि तपाईँलाई थाहा भइसक्यो होला अब।
खै हजुर, अब त्यो चाहिँ थाहा भएको छैन, त्यो चाहिँ जनताको माया अनुसार हुन्छ।
छैन
अब कतिको लाइभ राउन्डमा आफूले पर्फर्मेन्स दिनुहुन्छ, अब जनताको कति मन जित्नुहुन्छ त्यो अनुसार चाहिँ जित्ने हो। हामी अहिले चाहिँ भन्नु सक्दैन, सकिन्न।
सकिन्न, ठ्याक्कै हो, सत्य हो।
हजुर हजुर सत्य हजुर,
अभिजी कसले जित्छ भोइस अफ नेपाल सिजन 3 को उपाधि?
त्यस्तो कुराहरूमा चाहिँ अलि म्युट बस्दा नै ठिक होला जस्तो लाग्छ। अब किन भन्दाखेरि अब सबै बराबर हुन्छ।
तपाईँलाई लागेको कुरा भन्ने हो, यो त लोकतन्त्रमा छौँ नि हामी हजुर, कोही रिसाउला कि भन्नु पर्दैन होइन, सबैको हुन्छ नि, जजको राय एउटै हुन्छ, हुन्छ नि, आयोजकहरूलाई यसलाई जिताउन पाए हुन्थ्यो भन्ने खालको होइन, यसले जितेदेखि ताजको चाहिँ एउटा चाहिँ नि
अब त भन्नुपर्दा त होइन त्यस्तो। अब यस्तो हो, अब दर्शकको माया कसले कति पाउनु भएको छ त्यो अनुसार पनि हुन्छ होइन, कतिले कतिलाई कति रुचाउनु भएको छ भनेर त्यो पनि हुन्छ है। तर चाहना चाहिँ अब आफ्नै टिमले जितियोस् भन्ने एउटा भावना चाहिँ छ मनमा होइन। अब किन भन्दाखेरि म पनि हजुर त्यो ठ्याक्कै भन्न सकिनँ, किन भन्दाखेरि अब होइन त्यो
भनेपछि अफ्रिताले जितोस् तपाईँको चाहना, ठ्याक्कै भनिदिनुहोस् न, किन अप्ठ्यारो मान्नुहुन्छ तपाईँ? तपाईँ त जनताको अदालतमा हुनुहुन्छ नि। अब हिजो पो तपाईँ चाहिँ त्यहाँ बन्धनमा हुनुहुन्थ्यो, सम्झौता गर्नुभएको थियो।
होइन अप्ठ्यारो होइन। अब हामी बाहिर पनि अब साङ्गीतिकको सम्बन्ध त उहाँहरूसँग अझै पनि छ नि त। अब त्यो भएर अब आज हामीले बोले पनि अब एकजनालाई भन्दा अरूले चित्त दुखाउनु होला, अर्कोले भन्दा अर्कोले चित्त दुखाउनु होला, तर भोट चाहिँ सबैलाई गर्छु म होइन।
एकदम ठिक हो।
मेरो मेन चाहिँ म मेरो टिमलाई भोट गर्छु होइन, किनकि अब हिजोको दिन म त्यही टिममा घुलमिलिएको थिएँ, म त्यही टिममा गएर म आज नकआउटसम्म पुगेको थिएँ। त्यो भएर सपोर्ट चाहिँ म आफ्नो टिमलाई गर्छु होइन। तर उसले जित्नुहुन्छ उहाँले जित्नुहुन्छ भन्दा त्यो चाहिँ म अलिक भन्न चाहन्न।
भनेपछि तपाईँलाई थाहा छ भित्र कुरा, तपाईँलाई थाहा छ यसले जित्छ भन्ने कुरा।
हजुर त्यस्तो कुराहरू त्यो जित्छ भनेर चाहिँ मलाई त्यस्तो फिक्स चाहिँ छैन है, त्यो कुराहरू चाहिँ थाहा छैन होइन।
हजुर,
त्यो कसले जित्छ यसले जित्छ उहाँले जित्नुहुन्छ,
जसले दर्शक श्रोताको भोट बढी पाउँछ, माया बढी पाउँछ, उसैले जित्छ।
जसले धेरै माया पाउनुहुन्छ उहाँले नै जित्नुहुन्छ, त्यो भन्न सकिन्न।
जसले जिते पनि तपाईँ ओके,
हजुर हजुर, मैले मेरै टिमले जित्छ पनि भन्दिनँ, प्रमोद सरकै टिमले पनि जित्छ भन्दिनँ। अब को चाहिँ
तर कसले जित्नुपर्छ तपाईँको विचारमा?
मेरो विचारमा त मेरै टिमले जित्यो हुन्थ्यो लाग्छ।
तपाईँको टिमले भनेपछि कसले? अफ्रिताले?
अफ्रिता, ज्वाला दाई अनि के कर्ण दाई, तिनजना जसले जित्नु भयो भने म त ह्याप्पी छु।
तपाईँ खुसी हुनुहुन्छ।
किन हजुर, किन भन्दा मेरो आफ्नै टिम हो।
तर अब यति भए पनि तपाईँलाई पुगिहाल्यो, उहाँहरूले हेर्नुहुन्छ ल अँ भनेर फोन आउला, फेरि चित्त दुखाउला अघि होइन।
हजुर होइन त्यस्तो हुँदैन।
तर होइन, आफ्नो आफ्नो विचार होइन धारा राख्न पाइन्छ, त्यो स्वतन्त्रता छ हामीमा।
हजुर हजुर
जस्तो स्टेजमा जब राजेश पायल राई दाई एज अ गेस्ट जजको रूपमा उक्लिनु भयो, माहौल छुट्टै भयो, कस्तो भयो त्यहाँको स्थिति बताइदिनुहोस् न अलिकति।
अब हामी उहाँको गीत पनि धेरै सुन्दा आएको, अनि उहाँ आउनुहुँदा चाहिँ एकदमै खुसी लागेको थियो। उहाँको अगाडि पर्फर्मेन्स गर्नु पायो, स्टेजमा उहाँकै गीतहरू गाएर सबको वाह वाह पाएको हामी, उहाँको ठुलो त्यो हामीलाई आशीर्वाद एउटा बेस्ट हो। सो उहाँ आउँदा चाहिँ एकदम दर्शकले पनि राइस किङ आउनुभयो है, हामीले पनि हामी क्लोज क्याम्पको सबै फ्रेन्डहरूले पनि आज त राजेश पायल सर आउनु भएको छ, ठिकै छ नि दिप सर अब आउनु सक्नुहुन्न भने राजेश पायल सर आउनुभयो भने हामी एकदम खुसी छौँ, एक्साइटेड भएर एकदम एकदम।
त्यहाँको माहौलै अर्कै भयो भनेपछि तपाईँ कति एक्साइटेड हुनुभयो?
हजुर,
एक्साइटेड थियो, किन भन्दाखेरि अब हामीले अब त्यहाँ सुट भइराख्दा हामीले हेर्न त पाउँदैनौँ होइन, त्यही पनि अब राजेश सर आउनु भएको छ अरे भन्दाखेरि हामी चाहिँ लुकी लुकी भए पनि हेऱ्यौँ के। अब त्यस्तो लाइभ त देखेको थिएन नि त, त्यही पनि अब गएर यसो हेर्न पाइन्छ भनेर लुकी लुकी चाहिँ हेऱ्यौँ। एकदम एक्साइटेड थियो, माहौलै छुट्टै थियो त्यति बेला।
हजुर, पक्कै पनि thank you so much तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि। निकै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, यो आवाजहरू कुना कन्दरा कालान्तरमा सबैतिर गुन्जियोस्, नेपाली तन मन सारा चाहिँ नेपालीमा पुगोस्, तपाईँहरूलाई शुभकामना। जाँदा जाँदै एउटा गीत दुवैजनाको तर्फबाट एकमुष्ट गाउनुहुन्छ या एउटा एउटा गाउनुहुन्छ तपाईँको विचार?
हामी एउटा एउटा गाउँछौँ है।
हुन्छ हुन्छ, हस्।
म मेरो आफ्नै गीत है, यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत हो। सो अल्लारे ठिटो नेपाली केटो सिक्किममा घर मेरो, अल्लारे ठिटो नेपाली केटो सिक्किममा घर मेरो, झुटो होइन सोल्टिनी तिमीलाई चोखो माया गरेको, झुटो होइन सोल्टिनी तिमीलाई चोखो माया गरेको। जाने भई हिँड लान्छु म अहिले डोलीमा चढाई, जाने भई हिँड लान्छु म अहिले डोलीमा चढाई, नौमातिर जन्तीको साथमा पञ्चे बाजा बजाई, नौमातिर जन्तीको साथमा पञ्चे बाजा बजाई। Thank you हजुर।
कतै तपाईँको जीवनमा आधारित हाम्रो चेलीहरू सिक्किमतिर लाने विचारमा योजनामा त हुनुहुन्न यो गीत भन्ने होइन?
नै हजुर, यो मैले भोइसमा आउनुभन्दा अगाडि नै कम्पोज लिरिक्स लेखेर कम्पोज गरेर रिलिज पनि भइसकेको छ। युट्युबमा हजुरहरूले नवीन गजुरेल सर्च गरेर हेर्न सक्नुहुन्छ।
Oh my God. हस् हस्, अब यतापट्टि जाउँ,
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। सौभाग्यशाली औँठी तिम्रा ती हातको भई, सौभाग्यशाली औँठी तिम्रा ती हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एक पल देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला। Thank you हजुर, thank you so much.
अब अभि सरतिर जाउँ।
मेरो फेभरेट त्यो रक जोनरको त्यो गाइदिनुहोस् न है, त्यो मेरो फेभरेट हो।
ज्यालैमा बस्ने नक्कली मैया, तिर्छी नजरले हेर्ने तिम्रो नराम्रो बानी, लाली भरिएको तिम्रो त्यो ओठैमा, मिठो सुवासले नै म आई पुछिदिउँला। धड्कन दिलमा बढ्दैछ तिम्रो त्यो यादले मलाई, सपनीमा आइदेऊ तिमी मायालु बनी हो। कान्छी नानी ब्लुज तिर्छी नजर तिम्रो न्यानो मायाले मलाई मार्यो है। कान्छी नानी ब्लुज लोभी नजर तिम्रो त्यो हेराइले मलाई मार्यो है। Thank you.
हस्, thank you so much दुवैजनालाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।